दर्शकवृन्द, ओम शान्ति। हिजो असोज 26 गते शुक्रबार हामी दमौली र पोखराको टिम हामी घान्द्रुकको यात्रा गर्दै हामी पुन हिलसम्म जाने हामी।
घान्द्रुकमा आएका छौँ र सुन्दर हिमालयले हामीलाई स्वागत गरिरहेको छ र हामीले एकदमै खुसीको आनन्दको अनुभव गरिरहेका छौँ। हाम्रो नेपाल कति सुन्दर छ र एकचोटि नेपालको हरेक डाँडा हामी घुम्नै पर्दछ र हामीलाई पुन हिलको डाँडाले बोलाइरहेको छ। हो, हामीसँग हिम्मत।
दर्शकवृन्द, ओम शान्ति, नमस्ते। असोज 26 गते विजयादशमीको उपलक्ष्यमा हामीले एउटा आध्यात्मिक यात्रा दमौलीबाट असोज 26 गते सुरु गरेका थियौँ र असोज 26 गते साँझ हामी राति 9:30 बजे घान्द्रुकमा आएर हामी बस्यौँ। घान्द्रुकमा ओम शान्तिको शाखामा हामी बस्यौँ, त्यहाँ भोजन गऱ्यौँ र आज असोज 2075 साल असोज 27 गते हामी करिब करिब बिहान हामी एउटा पहिलो ग्रुप चाहिँ बिहान 8:30 बजे हिँड्यो। त्यसपछि फेरि 9 बजे एउटा ग्रुप हुन्यो र लास्ट ग्रुप हामी हिँडेका थियौँ। बिचमा के एउटा इन्ट्रेस्टिङ के भयो भन्दाखेरि पहिलो पहिलो ग्रुपमा हिँडेका हाम्रो साथीहरू दुईजना सही बाटो उहाँहरू हिँड्नु भएको थियो र हामी बिचमा हामी सातजना हिँडेका थियौँ। सातजना, सरी, बिचमा हिँड्नुभएको चारजना ग्रुपहरू रङ बाटो जानुभयो र हामी सातजना बाटोहरू सही सही रूपमा गयौँ र यो ठाउँमा हाम्रो यो तिनटै ग्रुपको यो ठाउँमा हाम्रो मिलन भएको छ। बहुतै सुन्दर भएको छ, इन्ट्रेस्टिङ भएको छ। बिचमा चारजना बिचमा उहाँहरू हराउनु भयो र अहिले यो ठाउँमा हाम्रो भेट भएको छ। दर्शकवृन्द, हजुरलाई यस्तै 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 खालका यस इभेन्टहरू, नयाँ नयाँ दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ। धन्यवाद। ओम शान्ति।
हेलो, हामी सबै आज दमौली त्यसै गरी पोखराको टिम काँडेपानी भन्ने ठाउँमा आएको छौँ। घोरेपानी जाने हाम्रो यात्रा रहेको छ। निकै चिसो पनि छ र एकदम उकालो पनि छ। सबै कुरालाई चाहिँ मिलाउँदै हामी अगाडि बढिरहेका छौँ। वेल सपोर्ट दिन्छ नेचरली र हाम्रो हेल्थले पनि। तपाईँहरू पनि आउनु होला होइन, निकै राम्रो वातावरण रहेको छ। एकदम टाइम मिलाएर ओके आउन सक्नुहुन्छ।
शान्ति। हामी विजयादशमीको अवसरमा हामीले एउटा आध्यात्मिक पदयात्रा हामीले सुरु गरेका थियौँ र 2075 असोज 26 गते शुक्रबार हामी दमौलीबाट र पोखराको केही साथीहरू मिलेर टोटल हामी 17 जनाको टिम यो यात्रामा हामी सहभागी भएका थियौँ र 4 जना हाम्रा साथीहरू घान्द्रुकमा बस्नु भएर हामी 13 जना हामी ब्रह्मकुमार भाइजीहरू बहिनीजीहरू साथमा हामी आएका छौँ। हामी ब्रह्मकुमार कुमारीहरूको लागि यो एउटा ऐतिहासिक आध्यात्मिक पदयात्रा रहेको छ। अहिले हामी पुन हिल को टपमा छौँ। अहिले हामी यो पछाडिपछिको दृश्य देखिराख्नु भएको छ, धौलागिरी र धेरै हिमालहरू हाम्रो पछाडि छन्। यो बहुतै सुन्दर अवसर हामीले पाएका छौँ। यो ठाउँमा शिव बाबाको झन्डालाई फहराउने हामीले सुन्दर अवसर पाएका छौँ। धेरै नै हामीलाई खुसी लागेको छ। बहुतै सुन्दर दृश्यहरू हामीले देखिरहेका छौँ। नारायण भाइजी, कस्तो लागिरहेछ हजुरलाई?
हजुर, हिमालबाट बगेको हावाले मलाई अनुभूति गराइराखेको छ। वरिपरि एकदम हेरिरहँ जस्तो, आँखै नजिम्काइकन हेरिरहँ जस्तो त्यस्तो अनुभूति भइराखेको छ। र त्यही यहीँ बसिराखौँ केही क्षण, बाबाको यादमा यहीँ भुलिराखौँ जस्तो त्यस्तो अनुभूति मलाई भइराखेको छ।
भइरहेछ। अनि विशेष दर्शकवृन्द, हामी 26 गते असोज 26 गते शुक्रबार हामी घान्द्रुकमा बस्यौँ र 27 गते हामी देउरालीमा बस्यौँ। आज 28 गते अहिले हामी पुन हिलमा हामी छौँ र अरू साथीहरू बिस्तारै आउँदै हुनुहुन्छ। हामी 3 जना हाम्रो भाइजीहरू हामी अलि दौडेर हामी पहिलो पहिलो भएका छौँ। बहुतै खुसी लागिरहेको छ। शिव बाबाको याद यो पुन हिलमा बसेर हामीले गर्न पाउँदा पनि हामीलाई एकदमै, हामी आफूलाई एकदमै भाग्यमानी हामीले महसुस गरिरहेका छौँ। दर्शकवृन्द, खासै गाह्रो पनि छैन। करिब करिब 2 दिनको पदयात्रामा बाट तपाईँहरू यो ठाउँमा आउन सक्नुहुन्छ। बहुतै छुट्टै किसिमको हामीले महसुस त गरिरहेका छौँ। राजयोग मेडिटेसनको महसुस त यो हिमालको टपमा रहेर यो शिव बाबालाई हामी सम्झिरहेका छौँ र सम्पूर्ण विश्वका सम्पूर्ण मानव आत्माहरूलाई विजयादशमीको यस पावन अवसरमा सबै मानव आत्माहरूमा अहिंसा, करुणा, दया, प्रेमको भावना सबैमा फैलियोस् भन्ने यही शुभकामना, शुभभावना हामी गर्दछौँ।
वातावरण पनि।
पुन हिलको यो टपमा आएर यहाँहरू सबैलाई विजयादशमीको शुभकामना दिन पाउँदा पनि हामी साह्रै नै खुसी भएका छौँ। सम्पूर्ण ब्राह्मण आत्माहरूलाई पनि विजयादशमीको हामी हार्दिक मङ्गलमय शुभकामना।
शान्ति, नमस्कार, गुड मर्निङ। हामी यहाँ सुन्दर प्रकृतिको आनन्द लिइरहेका छौँ। हामीले देखिरहेका छौँ अब सूर्य उदय हुँदैछ। सम्पूर्ण यी हिमालय पर्वतहरूले, धौलागिरीले हामीलाई स्वागत गरिरहेको छ। एकदमै आनन्दको अनुभूति भइरहेको छ। सम्पूर्ण दर्शकवृन्दहरूलाई विजयदशमीको शुभकामना।
दर्शकवृन्द नमस्कार। हामी 3 दिनको यो आध्यात्मिक पदयात्रा करिब करिब सकिएको छ। अहिले हामी कास्कीको उलेरीमा आइपुगेका छौँ र अब यहाँबाट हामी करिब 2 घन्टाको यो गाडी चढेर हामी नयाँ पुल पुग्छौँ र यो यात्रा बहुतै सुन्दर रह्यो, सुखद रह्यो।
यस यात्रामा हामी 6जना ब्रह्मकुमारी बहिनीहरू हुनुहुन्थ्यो र हामी 7जना हामी कुमार भाइहरू रहेका थियौँ। बहुतै एउटा ऐतिहासिक, यो एउटा हाम्रो लागि एउटा ऐतिहासिक यात्रा भयो। दर्शकवृन्द, हजुरहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ, सहज छ, सजिलो छ। धन्यवाद। ओम शान्ति।